नमस्कार दर्शकवृन्द, वीरगंजको कारागारको अवस्था के छ यसै सन्दर्भमा यो अपडेट रहेको छ र वीरगंज कारागारको पछिल्लो अवस्था सामान्य बन्दै गइरहेको सुरक्षा अधिकारीहरूले बताउनु भएको छ। र बिहान जुन पर्खाल फोडेर भाग्ने प्रयास गरेका थिए कैदीबन्दीहरू, त्यसलाई नियन्त्रणमा लिनको लागि बाक्लो सङ्ख्यामा सेना परिचालित गरियो र जवाफी कारवाही अन्तर्गत 4 जना कैदीबन्दीहरूलाई गोली प्रहार भएको छ र उनीहरू अहिले घाइते अवस्थामा नारायणी अस्पतालमा उपचाररत हुनुहुन्छ। र वीरगंज कारागार वरपरमा भारतीय मिडिया पनि आइपुगेको छ। भारतीय मिडियाका दुईजना सञ्चारकर्मीहरू अहिले रिपोर्टिङको क्रममा आइपुग्नु भएको छ। उहाँहरूलाई नेपाली सेनाले सम्झाइरहेको अवस्था छ। पर्साका प्रहरी उपरीक्षक गौतम मिश्रसँग कुराकानी हुँदाखेरि बाल सुधार गृह बिर्तामा जुन रहेको छ बाल सुधार गृह, त्यसबाट 137 जना बाल कैदीहरू गैराती नै फरार भएका थिए। उनीहरूको खोजी कार्य भइरहेको छ। केही पक्राउ पनि परिसकेको अवस्था छ। लगभग 75-76 जना बाल कैदीहरू पक्राउ परिसकेको अवस्था छ र वीरगंजमा पछिल्लो समय नेपाली सेनाले सुरक्षाको कमान्ड गरिरहेको छ। जिल्लाकै सुरक्षामा नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना लगायतको अङ्गहरू जुटिराखेको अवस्था छ। सुरक्षा अधिकारीहरूले कतिपयले पर्सनल रिसिभी साध्नको लागि पनि उच्छृङ्खल गतिविधि गर्न सक्छन् भनेर सबैमा अलर्ट रहनको लागि, सबैमा सतर्क रहनको लागि अपिल समेत गरेको छ। र वीरगंज आसपासमा पर्सा जिल्लामा कर्फ्यू जारी रहेको अवस्थाले गर्दाखेरि अत्यावश्यक काम बाहेक बाहिर ननिस्किन पनि प्रशासनले अनुरोध गरेको छ। यो थियो पछिल्लो अवस्था वीरगंज कारागारको र बाल सुधार गृहको अपडेटको बारेमा। फेरि हामी कुनै अपडेट आयो भने त्यो अपडेट लिएर आउने नै छौँ। तबसम्मको लागि धन्यवाद।